नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफै जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै विद्यालयमा भटाभट गोली चल्दा शिक्षकसहित 9 जनाको मृत्यु। प्रधानमन्त्री बालेन र साथै प्रदेशका मुख्यमन्त्रीबीच आज छलफल हुँदै। सरकारी छाप कृत्य गर्ने गिरोह प्रहरीको फन्दामा। धनुषामा पूर्व वडा अध्यक्ष मृतक अवस्थामा फेला, पुलमुनि भेटियो शव। गृहमन्त्री सुदन गुरुङले एकाएक गर्नुभयो देशभर यस्तो घोषणा। ललितपुरमा 79 लाख बराबरको सुनको गरगहना चोरी गर्ने युवक प्रहरीको फन्दामा। तत्कालीन महानिर्देशक मिश्रासहितको भ्रष्टाचार मुद्दा सुनुवाइका लागि पेशी तोकियो। बागडोलमा 79 लाखको गहना चोरी, मुख्य योजनाकार र सुन पगाल्ने व्यवसायी पक्राउ। सुनको मूल्य फेरि 3 लाख रुपियाँ नाग्यो, आज कतिमा कारोबार हुँदैछ त? यसबारे सब जानकारी। र भिजिट भिसामा जानेहरूको पासपोर्टमा अध्यागमनले किन लेख्यो रोजगारी पूर्ण रूपमा निषेधित, कारण यस्तो छ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, भर्खरै धनुषाबाट भेरी ब्याड न्युज आएको छ। धनुषामा एक पूर्व वडा अध्यक्ष मृतक अवस्थामा भेटिएका छन्। सबैला नगरपालिका 12 का पूर्व वडा अध्यक्ष प्रदीप महतो मृतक अवस्थामा भेटिएको इलाका प्रहरी कार्यालय सबैलाका प्रहरी निरीक्षक विजय दत्तले जानकारी दिए। प्रहरीका अनुसार महतोको शव बुधबार राति 11 बजे गणेशमान चारनाथ नगरपालिका 9 स्थित कमला सिँचाइको पूर्वी नहराको 3 नम्बरमा पुलमा फेला परेको हो। शव भेटिएको स्थानमा 10-12 वटा बियर लगायत अन्य रक्सी सेवनका खाली बोतल भेटिएका थिए। मृतक महतो सामूहिक रूपमा मदिरा सेवन गरेको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान रहेको छ। मृत्युको ठोस कारण खुल्न सकेको छैन, ठ्याक्कै भन्न सकिने अवस्था छैन, छानबिन र शव परीक्षणपछि मात्रै थाहा हुन्छ, प्रहरी निरीक्षक दत्तले भने। घटनास्थलमा महतोसँगै रहेका भनिएका समूह हाल फरार रहेको प्रहरीले जनाएको छ। उनीहरूको पहिचान तथा खोजीको काम तीव्र पारिएको प्रहरी निरीक्षक दत्तले बताएका छन्। मृतकको शवलाई पोस्टमार्टमको लागि प्रादेशिक अस्पताल जनकपुर पठाइएको इलाका प्रहरी कार्यालय सबैलाले जनाएको छ। महतो 2074 सालको स्थानीय तह निर्वाचनमा सबैला नगरपालिका 12 को वडा अध्यक्षमा नेकपा एमालेबाट निर्वाचित भएका थिए। त्यस्तै दर्शकबिन, पर्यटन भिसामा युएई जानेहरूको पासपोर्टमा त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयका कर्मचारीले काम होइन मात्र भ्रमणका लागि र युएई भ्रमण मात्र रोजगारी पूर्ण रूपमा निषेधित छ भनेर लेख्न थालेका छन्। पासपोर्टमा अध्यागमनका कर्मचारीले प्रस्थान अनुमतिको छाप हानेपछि हस्तलिखित रूपमा यस्ता भाषा लेख्न थालेका हुन्। प्राप्त दुईवटा राहदानीको विवरणमा 2083 जेठ 27मा फर्किनुपर्ने शर्त पनि उल्लेख गरेको भेटिएको छ। पासपोर्टमा यस्तो भाषा लेख्दा विदेशमा नेपाली पासपोर्टको महत्त्व झन कमजोर हुने भन्दै सामाजिक सञ्जालमा आलोचना सुरु भएको छ। युएईमा बस्ने नेपालीहरूले पनि यसबारे तीव्र आलोचना गर्दै प्रश्न उठाएका छन्। भिजिट भिसा नै लगाएपछि त्यसरी काम होइन मात्र भ्रमणका लागि भनेर लेख्नु नपर्ने जानकारहरू बताउँछन्। तर यस्ता विवरण राजधानीमा लेख्ने बारे अध्यागमन विभागले कुनै पनि औपचारिक निर्णय नगरेको विभागका निर्देशक टीकाराम ढकालले बताएका छन्।
उनले भने, राहदानीमा भ्रमण मात्र रोजगारी पूर्ण रूपमा निषेधित भनेर लेखिएको जानकारी हामीले पनि पाएका छौँ। कसरी यस्तो भयो भन्नेबारे छलफल हुँदैछ। विमानस्थल अध्यागमन कार्यालयका कर्मचारीले निर्णय बिना नै त्यस्ता भाषा लेखेको पाइएको छ। यसबारे विभागले आफ्नो धारणा सार्वजनिक गर्ने ढकालले बताएका छन्। उनले भने, त्यसमा हामी आधिकारिक धारणा सार्वजनिक गर्छौँ। त्यस्तै दर्शकबिन, दाङ प्रहरीले सरकारी छाप र दस्तखत प्रयोग गरी किर्ते गर्ने गिरोहलाई पक्राउ गरेको छ। सरकारी छाप किर्ते र चोरीका मोटरसाइकल बिक्री वितरण गरेका छन्। दाङको तुलसीपुर उपमहानगरपालिका 5 माछापुच्छ्रे टोलमा रहेको एक घरमा प्रहरीको टोलीले छापा मार्दा किर्तेमा प्रयोग भइरहेको सरकारी छाप र अन्य कागजातसहित 3 जनालाई नियन्त्रणमा लिएको हो। गोप्य सूचनाको आधारमा इलाका प्रहरी कार्यालय तुलसीपुरबाट खटिएको प्रहरी टोलीले छापाका क्रममा संलग्न व्यक्तिहरूलाई नक्कली छाप र सवारी दर्ता किताबसहित नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेहरूमा सल्यान जिल्लाको बागचौर नगरपालिका 2 निवासी वर्ष 20का दीपक भण्डारी, वर्ष 19का सरोज घरती मगर र वर्ष 19का राजन विष्ट रहेका छन्। प्रहरीले उनीहरूको साथबाट बा प्र 02 046 प 3332 नम्बरको मोटरसाइकलको सवारी दर्ता किताब एक थान, यातायात व्यवस्था सेवा कार्यालय वीरेन्द्रनगर सुर्खेतको डिजिटल छाप एक थान, रा 2 प 3115 नम्बरको सवारी दर्ता किताब एक थान तथा उनीहरूले प्रयोग गर्दै आएको बागमती प्रदेश 02 045 प 1730 नम्बरको यामा कम्पनीको मोटरसाइकल एक थान बरामद गरेको छ। पक्राउ परेकाहरूलाई लिखित सम्बन्धी कसुरमा दाङ जिल्ला अदालत घोराईबाट 5 दिनको म्याद थप अनुमति लिई थप अनुसन्धान कार्य अघि बढाइएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री बालेन्द्र शाह बालेनले आज सातै प्रदेशका मुख्यमन्त्रीसँग छलफल गर्ने भएका छन्। प्रधानमन्त्रीको सचिवालयको अनुसार दिउँसो 2 बजे सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री र मुख्यमन्त्रीबीच बैठक हुनेछ। बैठक विकास निर्माणका कार्यक्रमलाई तीव्रता दिने, स्रोत साधनको समुचित बाँडफाँड सुनिश्चित गर्ने तय तथा प्रदेशले भोगिरहेका विभिन्न प्रशासनिक र आर्थिक समस्याहरू समाधान गर्ने विषयमा केन्द्रित रहने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। राष्ट्रिय प्राथमिकताका योजनाहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न केन्द्र र प्रदेशबीच सहकार्य कसरी अझ सुदृढ बनाउने भन्ने विषय पनि बैठकको एजेन्डा रहनेछ। देशको वर्तमान आर्थिक अवस्था, पूर्वाधार विकास, सेवा प्रवाहमा सुधार तथा सुशासन कायम गर्ने विषयमा साझा समझदारी निर्माण गर्ने प्रयास समेत बैठकमा हुने अपेक्षा गरिएको छ। त्यस्तै दर्शकबिन, ललितपुर महानगरपालिका 4 बागडोरबाट 79 लाख बराबरका सुन तथा चाँदीका गहना चोरीको घटनामा संलग्न रहेको अभियोगमा प्रहरीले एक युवकलाई पक्राउ गरेको छ। प्रहरीले काठमाडौँ महानगरपालिका 21 बस्ने 32 वर्षीय अमन देउवालाई सोमबार पक्राउ गरेको हो। साथै उक्त चोरीका गरगहना खरिद गरी गाल्ने कार्यमा संलग्न काठमाडौँ महानगरपालिका 32 बस्ने अप्रेत ज्वेलर्सका सञ्चालक भारत पश्चिम बङ्गाल घर भएका 47 वर्षीय सोपन चक्रवर्तीलाई समेत प्रहरीले पक्राउ गरेको छ। गत चैत 26 गते दिउँसो उक्त स्थानबाट करिब 79,12,502 रुपियाँ बराबरको गरगहना चोरी भएको घटनाको अनुसन्धानको क्रममा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले अमनलाई ललितपुर महानगरपालिका 4 र इस्पानलाई उनकै पसलबाट पक्राउ गरेको हो। साथै प्रहरीले इस्पानको पसलबाट सुन तथा चाँदीको जस्तो देखिने विभिन्न गरगहना समेत बरामद गरेको छ। उनीहरू उप जिल्ला अदालत ललितपुरबाट 5 दिन म्याद थप अनुमति लिई यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, दक्षिणी टर्कीको कहरामा क्षेत्रको आयसर कालिक सेकेन्डरी स्कुलमा भएको गोलीकाण्डमा कम्तीमा 8 विद्यार्थी र एक शिक्षकको मृत्यु भएको छ।
टर्कीका गृहमन्त्री मुस्तफा सिफ्टीले घटनाको पुष्टि गर्दै आक्रमण परी अन्य धेरै व्यक्ति घाइते भएको जानकारी दिएका छन्। गृहमन्त्री सिफ्टीका अनुसार बुधबार भएको यस भयानक हमलाको उद्देश्य अहिलेसम्म खुल्न सकेको छैन र घटनाको अनुसन्धान सुरु गरिएको छ। टर्कीका सञ्चार माध्यमका अनुसार ती आक्रमणकारी सोही विद्यालयका विद्यार्थी हुन् भन्ने अनुमान गरिएको छ। बाँकी अपडेट अर्को भिडियोमा।